के
भेनाले नजर लगाउनुहुन्छ भनेर।
नजर लाग्दैन अरे क्या भेना यहाँ, त्यही भएर यी नजर लाग्छ भनेर आज यहाँ
आमामामा,
के हो त्यो?
योले चाहिँ रिस्क कन्ट्रोल हुन्छ अरे भेना, अबदेखि म रिसाउँदिनँ।
गोप्रो दिएन भने त्यो ठुलो क्यामेरा उठाइदिनु।
अनि के गर्नु, ठुलो क्यामेरा बोक्दै हिँड्नु जहाँ पनि।
असिस्टेन्ट राख्ने नि पुरा।
यत्रो
यहाँ हेर्नु न, 2 दिनदेखि केही खाएको छैन।
बिस्कुटको हात फेरि
2 दिन भयो दिदी केही नखाएको।
कसरी दिदी भन्नु हौ लाजे बेगर।
दिदी मलाई चाउचाउ कस्तो मनपर्छ,
कस्तो खानु मन पर्छ।
कस्तो खानु मनपर्छ, हातै छैन दिदी।
बिस्कुट लुकाउँदैछ। यस्ता यस्ता खालका मान्छेहरू जन्मेका छन्।
होइन, यस्तोदेखि सचेत रहनु होला भनेर एजुकेसनल भिडियो दिएको मैले।
सक्छ त कसैले भेना?
मागिहाल्यो, नदिएको त educational video रे। Hello, welcome back to my channel MR ब्लगमा तपाईलाई स्वागत छ। आज चाहिँ यहाँनिर सालीहरू, दुईजना सालीहरू आउने प्रोग्राम छ, त्यही भएर खाना खाएर पठाउने। त्यही भएर अहिले चाहिँ खानाको बन्दोबस्त गर्न लागेको, यो तरकारी किन्न जान लागेको यहाँ तल। अनि अहिले एकछिनमा चाहिँ सालीहरू आएपछि गफसफ उताउता गरिन्छ होला, त्यस्तै छ कुराकानी। अनि हेलो हेलो, के तरकारी खाने हो? के को ल्याउनु? हाँ औ के को ल्याउनु तरकारी?
म त मुनि पो मान्छे आएछ कि क्या हो भनेर हेर्छु नि, बोले मुनि बोले जस्तै लाग्यो क्या।
किन?
अनि के के ल्याउने हो भनेर अनि त्यो बहिनी त बिहे गरेर आएछ, ज्वाइँ लिएर पो आएछ भनेर लम्की लम्की हेरेको त
आफ्नै बुढोलाई नै चिन्नु।
ठ्याक्कै तल बोलेको जस्तो सुनेको क्या।
तरकारी के को तरकारी हौ?
जाउँ न सुँगुरकै मासु ल्याउँ न।
सुँगुरकै ल्याउनु? ल, सुँगुरको धराने कालो बङ्गुरको मासु खुवाएर पठाउनु पऱ्यो। अब कहिले आउने हो होइन? एकजना साली त अब कति वर्ष आउँछ, भेट हुन्छ कि हुँदैन, भए म अर्को देश जान्छु।
कति वर्षमा आउँछ आउँछ। तिमी अर्को देश जाउला, म अर्को देश जाउला, गाह्रो छ त फेरि।
भेट नहोला अनि के गर्नु है, त्यति त खुवाइ पठाउनै पऱ्यो। ल त तरकारी
अनि के अरे हिजो आत्माले नेपाल आउनुभयो भन्दै सोधेछु मैले त भन्दै थियो तिमीलाई, त्यसो भन्दै सोधो अरे होइन।
कसलाई?
मैले त काठमाडौँ आउनुभयो भनेको त नेपाल आइपुग्नु भयो भनेर सोधेछु।
बाहिर गएको जस्तै लाग्यो क्या। है, त्यो के हो यसपालि मिल्छ क्या हौ गाँठे बाहिर?
त्यसो भनेर भनेछु भन्दै मरिमरि हाँस्दै थियो।
त्यस्तो छ त हौ गाँठे सिम्टमहरू त, बाहिर जाने सिम्टम छ त गाँठे। ल तरकारी किन्न जानु पऱ्यो त्यहाँ तल।
अघि
रिस कन्ट्रोल हुन्छ अरे यसले।
बसन्तपुरमा किनेको कि रिस्क कन्ट्रोल हुन्छ, कन्ट्रोल गर्नु पर्यो।
छ्या, त्यो उमा होला।
कस्तो मन पऱ्यो।
अब मेरो चाहिँ प्रोटेक्ट गर्ने
राम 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 राम।
यो कानमा पनि
त्यो चाहिँ के गर्ने अरे यो चाहिँ?
नजर लाग्छ भनेर, भेनाले नजर लगाउनुहुन्छ
के
नजर लाग्दैन अरे क्या भेना यहाँ, त्यही भएर यी नजर लाग्छ भनेर आज यहाँ
भनेर।
आमामामा,
के हो त्यो?
योले चाहिँ रिस्क कन्ट्रोल हुन्छ अरे भेना, अबदेखि म रिसाउँदिनँ। आजको दिनदेखि पिस मेरो।
कसले भन्यो?
त्यो बेच्ने होला नि।
बसन्तपुरमा एउटा बुढीले भनेको
उमा ऊ यसो चाहिँ के गर्छ अरे?
प्रोटेक्टर हो है मेरो चाहिँ।
टाइगर I अरे, टाइगर I.
काला काला नजर टाइगर आयो, काला नजर जति सबै। अब आज त टुरिस्ट भएर आएको
राम राम राम, कहाँ किनेको?
बसन्तपुरमा पो त्यो बेच्नु राखिरहेको हुन्छ नि।
बसन्तपुरमा त्यो राखेकोमा क्या
अँ
टुरिस्ट भएर, टुरिस्टलाई भए त कति डलर रे? $5 रे।
500 अरे टुरिस्टलाई, नेपालीलाई चाहिँ 100 रुपियाँ, ए 150 रुपियाँ।
अँ आमामामामा,
टुरिस्टै भन्नु पर्दैन।
$5 वालालाई।
अँ $5 वालालाई।
यो बिचरा मेरो भदै केटाको उहाँ नि अस्ति नै त्यही ड्रवरमा मम्मीले 10 चोटि खोजेको अरे, त्यही ड्रवरबाट निस्क्यो अन्तिममा।
कहाँ छोडेछ?
त्यहाँ यत्रो सर्ट कहाँ पसेको होला नि त।
ए कोसिस नगर हौ।
आँट्ने भएको भए त लाउँथ्यो होला नि।
लाउँथ्यो हातको भएको भए त।
राखिराख्नु भने पछि दिपे दादाको छोराछोरा लगाइदिनु।
म त यो भित्रको उयो खोल्नु पर्यो हौ।
खोलेको होला, लाएर आउनु परेको छ काहीँ नभएको।
के हो?
अनि
खेलौँ।
के चाहिँ लाग्यो?
बडी सेपर लगाएको अरे भित्र, अनि अटस मटस हुँदै हिँडेर आज न्यु रोडभरि।
आमामामा
के ज्यान घटाउनु छैन, बडी सेभर लाएर नआउनु
मैले त लगाएको छुइनँ, यो अलिक देखाइ पो दिन्छु, लगाएको छुइनँ
के अरे क्यामेरा समात्ने मान्छेलाई सोध्नु पर्यो नि, कोठामा त कतै सिसी क्यामेरा छैन।
मैले। भ्लग भरे प्र्याङ्क भनेर आयो भने युट्युबमा प्र्याङ्क भनेर आयो भने फेरि सिद्धो खतम।
त्यस्तो सिसी क्यामेराहरू लाइँदैन हौ।
तेर्साइहाल्नुपर्छ त नि आउने बित्तिकै।
ए तेरो मेरो त अनि यो त अनि मेरो त अब त मुटुको टुक्रा भइसक्यो क्या।
रेडी बनाएर राख्नु भएको थियो कि क्या?
यो गोप्रो त कसले दिएको भन्नु नि, फेरि नाम लिइदिइहालौँ, फेरि रिसाउँछ होला सानो बुवाले।
कसले कसले? सुमन सानो बुवा,
नाम लिइदिइहालौँ त।
साउट आउट सुमन सानो बुवालाई। यो कहाँ यतैभित्र राखिदिन्छु है त दिदी। औ हेलो गाइज,
हेलो,
हेलो भेना, यो चाहिँ हाम्रो भेनाको channel. Please like, share and subscribe.
Comment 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 पनि।
भन्नुहोस् न। ल ठिक छ। अनि यो चाहिँ आज चाहिँ सुँगुरको मासु पाक्दैछ यतातिर।
हामी खानालाई रेडी भइरहेको छौँ।
दाँत तिखारेर आउनुभएको छ उहाँ, दाँत सफा गरेर आउनुभएको छ मासु खानलाई।
भरे झर्ला।
भेनाको चाहिँ दिदीले पकाएको मासु खाँदा खाँदा दाँत बाङ्गेर गाइसहरू
झरेको पनि छ अगाडि त।
यस्तो भएको छ अवस्था चाहिँ मासु खाँदा खाँदा।
यहाँ दाँत झरेर त कस्तो राम्रो भएको
उकाली ओह्राली भन्ज्याङ चौतारी।
खापटिरहेको थियो कि एउटा झरेको त हेन्सम्म भइदिरहेको क्या।
ल
अरू चाहिँ खाने हुन्छ।
ए झुम्का हल गर्नुपर्छ कि क्या हो?
यो दुईटा झुम्का मलाई मेरो माल दिदीले दिनुभएको। यो दुईटा झुम्काको लागि धेरै धेरै धन्यवाद। पक्कै पनि यो दुईटा झुम्कामा भेनाको पनि मेहनत गएको होला केही न केही।
केही न केही थोरै होला कन्ट्रिब्युसन।
भेनालाई पनि धन्यवाद।
योपालि चाहिँ झुम्का दिनुभयो भेना, अर्को पालि आउँदा चाहिँ एउटा प्यान्ट गिफ्ट गर्नु है सालीलाई। बिचरा अस्ट्रेलिया जाँदैछ, जाडो छ अरे, के गर्नु हेर्नु त भेना प्यान्टको हालत।
नि
अर्को पालि आउँदाखेरि चाहिँ एउटा प्यान्ट।
त्यो पैसा ज्याकेट छोडेको थिइस् भने त हुन्थ्यो त।
त्यो प्यान्ट त हिउँले खाए जस्तो छ
अघि फोन गरेर बहिनीलाई लिनु पठाइरहेको छ। के गर्नु, पेन पनि यस्तो छ, भेनाले रुवै रुवा भित्र भएको किनिदियो हुन्थ्यो।
हिउँले।
यो के यो तपाईँको सिग्नेचर बनाउन आँटेको अचार?
भातहरू खाँदा ओर्दा पनि त्यो स्ट्रोक
कसैको त्यस्तै हो।
म नभनिकन बनाउँछु, तैँले सिक्छेस्।
भएको भएर हो क्या, त्यो प्रेसरले गर्दा।
ए साँच्चै आज त म यो दिदीको अचारको रेसिपी सिक्नुपर्ने छ क्या। गाइजहरूलाई पनि रेसिपी चाहिएमा हाम्रो दिदीले आलुको अचार एकदम
म त भन्दिनँ अब लु।
होइन हौ, के भ्लग हो तपाईँको?
मिठो।
भ्लगको नाम एमआरबी होइन?
MR blog, MR Madan Rai हो क्या।
MR vlog, MR vlog, MR भ्लगमा कमेन्ट गर्नु होला। तपाईँहरूलाई रेसिपी चाहिएको छ भने मिठो मिठो अचार, सुँगुरको मासु जे भन्यो त्यही,
के भन्नु त्यही।
सिप नभएको केही पनि छैन। ल
अनि बुढाको रामधुलाई कसरी गर्ने भनेर पनि होइन भेना कसो?
मलाई पक्का पूर्ण विश्वास छ भेनाले यो क्लिप हाल्नु हुने छैन भनेर।
हेर्छौँ नि हामी त फेरि आउँछ कि आउँदैन भनेर होइन, म त पर्खिरहेको छु।
कमेन्ट हेर्नु न, हानेन भने कमेन्टमा दिइहाल भिना त्यो चाहिँ खोइ त।
त्यो क्लिप चाहिँ कहाँ गयो स्पेसल?
त्यसै नमोटाएको होइन हाम्रो भेना बिचरा, बेला बेला भेटेर हो।
यहाँनिर गहिरो छ कुरा।
आयो भन है।
आज मेन भ्लगरलाई त चुप बनायौँ त अनि।
यस्तो म फेरि मार्केट मैले स्टार्ट नगरेको मात्रै हो नि, फेरि मार्केट खाइदिन्छु म स्टार्ट गरेँ भने।
हो रहेछ।
हो नि, स्टार्ट नगरेको मात्रै हो।
फेरि फेरि
लैजाऊ क्या चोरेर
फेरि सानो बुवाले एउटा, सानो बुवाले एउटा फेरि मगाइहाल्नु त।
सानो बुवालाई घाटा लाग्ने भयो फेरि एउटा।
अब एप्पलको के अरे ल्यापटपहरू टिटिन्छ छ अरे, अब एउटा त ल्याउनु पर्ला कुन चाहिँ बेला होइन।
सन्तानैभरि भ्लगर मात्रै भएर फेरि
गोप्रो दिएन भने त्यो ठुलो क्यामेरा उठाइदिन्छ।
अनि के गर्नु, ठुलो क्यामेरा बोक्दै हिँड्नु जहाँ पनि।
असिस्टेन्ट राख्ने नि पुरा।
यत्रो ठ्याउ।
कस्तो अगाडि आएर मेरो क्यामेरा हेर न ब्लक गरिदिएको, के गरेको हौ यस्तो?
रिसै लागेको है कर्णा यो त।
त्यही भनेको कस्तो आज आएर एक दिन आएर के भेनाकोबाट भ्लग गरेको, आमामा मरिसकेर पाइले दिदी आरिसले।
भातै नपल्का जस्तो भइसक्यो।
जाऊ तिमीहरू अब घर,
पर्खेर पर्खेर ठाउँ ठाउँ 2 केजी घटिसक्यो यहाँ मान्छे।
जाऊ अब घर।
भोलिको दिनमा जहिले मार्दैनन् हामीलाई, होइन?
अनि छिनाउँछन् त, कट्टा हान्छन्।
अनि
विचार गर्नु 1 घन्टा बसेको 2 केजी घटेर आयो।
मलाई त अनि ज्वाइँले तिमी भर्सक एक वर्ष जति त्यतै बस्छ होला।
लास्टमा
गाइज खाएला।
ओए के
यस्तो
खाएललाई पनि
मलाई त के गाइज यो कफी त कस्तो मनपर्छ नि, कति मनपर्छ खाएला।
कफीको रेसिपी पनि सुनाऊ।
कफीको रेसिपी त दिदीलाई सोध्नुपर्छ।
म अनि मेरो आफ्नो मेरो कन्सेप्ट भनेको मन्दिर जाने, मन्दिर पूजा गर्ने, आफूले बरु दान दक्षिणा त्यो मन्दिरभित्र हुन्छ नि दान पेटीमा टक्क हालिदिने जति मन लाग्छ, बाहिर म केही पनि गर्दिनँ क्या।
दान पेटिकामा पनि त्यति साह्रो हाल्नु पर्दैन हौ भेना।
होइन, जति यसो आफूलाई मन लागेको 20-30 रुपियाँ होइन 50 रुपियाँ।
यसो कुनै कुनै साँच्चीकै निडी खालको देख्यो भने दिँदा चाहिँ बरु अलिक धर्म हुन्छ। दान पेटी
मलाई दिनु न बेना। बेना बेना
त्यस्तै त्यस्तै देख्यो भने
यहाँ हेर्नु न, 2 दिनदेखि केही खाएको छैन।
बिस्कुटको हात फेरि
2 दिन भयो दिदी केही नखाएको।
कसरी दिदी भन्नु हौ लाजे बेगर।
दिदी मलाई चाउचाउ कस्तो मनपर्छ,
कस्तो खानु मन पर्छ।
कस्तो खानु मनपर्छ, हातै छैन दिदी।
बिस्कुट लुकाउँदैछ। आयो, यस्ता यस्ता खालका मान्छेहरू जन्मेका छन्।
होइन, यस्तोदेखि सचेत रहनु होला भनेर एजुकेसनल भिडियो दिएको मैले।
सक्छ त कसैले भेना?
मागिहाल्यो, नदिएको त एजुकेसनल भिडियो रे। दिएको भए लिइहाल्यो,
दिएको थियो भने अघि गोजीमा
गोजीमा लगाइहाल्यो, नदिएको एजुकेसनल भिडियो भनिदियो या।
नदिँदा।
त्यही भएर मान्छे भनेको जस्तो सिचुएसनमा ढल्नु सिक्नुपर्छ क्या। अब यस्तै हो, के गर्नु अब, यस्तै छ। अब मलाई कन्टेन्ट चाहियो एउटा, केमा बनाऊँ त, खोज्दैछु यहाँ दिदीको वरिपरि।
करुणालाई बोलाएर अस्ति दिदीलाई 75 भइगयो। अब पार्टनर सक्छ जति पनि खानु
के
हो
मुकबाङमा।
मुकबाङ बोलाउनु न भेना।
ल अब म बनाउँछु।
म त फेरि त्यहाँ फेरि धेरै राख्नु फेरि म त फेरि गोप्रो खाइदिन्छु साँच्ची।
अब सन्देश
म त फेरि पुगेन भने गोप्रो सोप्रो क्यामेरा सब खाइदिन्छु।
होस पुगेन।
आयो
म त हो त गाइस,
गोप्रोको अगाडि चाहिँ अरू ढुङ्गा माटो राख्नु,
मलाई त खानु एकदम मनपर्छ।
गोप्रोमा नपुगोस् न ढुङ्गा माटोमा अल्छी जाओस् क्या।
चबाउनु पनि सक्दैन, चबाउँदा चबाउँदै।
चबाउन चबाउन गोप्रो टिपेर टाप हाल्ने।
आयो
मार्यो
मम्मीका कल आया,
खै देखाउँ न त, उठाउनु त, कस्तो video call audio call
तल झरे कि शनिश्चरे झर्ने कर फेरि कुरो थियो त।
video call. Welcome to our vlog. हामी भ्लग बनाउँदैछौँ।
एमआर ब्लगमा स्वागत छ।
खै त हौ।
खोइ त मम्मीको फोटै देखिएन त।
फोटो देखिन
अह
सेवा रोतुमा।
सेवारो।
आज भेनाको क्यामेरा पुरा लिएर अनेक बनाउँदैछ नि त यता
अँ
भ्लग बनाएको भन्न।
भ्लग।
अनि नजानु भएको हाम्रोतिर आज
जान आँटेको।
भर्खर?
अँ।
भाले त रुइसक्यो होला त हौ।
उहाँ चाहिँ को भन्नुहुन्छ भने हाम्रो भेनाको माइली सासू
माइली सासु
है त, माइली सासू।
उहाँ अहिले पथरीमा हुनुहुन्छ भन्न।
उहाँ चाहिँ उहाँको बसोबास चाहिँ जयचोक। उहाँ चाहिँ
आज भेनाको क्यामेरा स्यामेरा खोसाइवरी पुरा दिँदैछ।
नम्बर 1।
नम्बर 1 भ्लगर।
क्यामेरै खोसाएर लग्ला जस्तो भइसक्यो।
म त चोरिदिन्छु नि फेरि, खाइदिन्छु र
अफ गरेको छैन, त्यति त्यतिकै लाने हो कि
यतिकै बोकेर बोकेर उता पठाउसम्म जान्छ है भनेर फेरि
खिच्दै खिच्दै बाटो लागेर म चाहिँ अब हिँडे दिदीकोबाट पठाउ पनि आयो चढेर गइगयो भन्नु।
गएला भनेर
यहाँ हल्ला गर्दैछन् भ्लग गर्ने हुँदै। कतिखेर जान आँट्नु भएको?
रे तालैमा
कहिले म देखाइदिन्छु, म देखाइदिन्छु, हेर्नु होला।
माया लाउै
ट्यालेन्टेड। यता उज्यालोमा आउन।
भयो
भेनालाई यहाँ साइडमा नचाउनु पर्थ्यो।
खै त भने यत्रो यस्तो भेना फेरि म यत्रो भिडियो गरेर सबै डिलिट गरिदिन्छु अनि रको यत्रो 20वटा सब्सक्राइबर बढाइदिनु खोज्दैछु।
भेना यहाँ छेउमा आएर नाच्नु तपाईँ, यहाँ आउनु छिटो।
ए आफै माया कहिले काहीँ त सामीहरूसँग बजाउँदै नाच्नुहुन्छ त अनि के हो?
सालीसँग ननाच्ने, सालीसँग ननाच्ने तपाईँ त्यस्ती।
म त गर्ने मात्रै हो नि त, बजाउनु मात्रै होइन।
ए आउ है माया लौ है खै बज्दैन त बेला। ए कपाल गेडी भयो भुतुकै कुटुकै गयो भुतुकै। ल अब यो कन्टेन्ट पनि सिधै अर्को कन्टेन्ट खोज्न जान्छु म। मेरो
मोडल हुँ म, म्युजिक भिडियो छ मेरो अघिको काट्यो होला भनेर के।
छ नि त साँच्चै के पो म्युजिक भिडियो त गीत त
के पो
हानो गुलेली,
एली छ त साँच्चै युट्युबमा के छ भन त?
हानो गुलेली।
त्यति मात्रै हो आउने म्युजिक भिडियोको।
अस्ति एकचोटि त झन् गीत पनि बिर्सेछु। होइन नाचेको त थिएँ भनेर खोज्छु, कोसी भिजन हाल्छु, कोसी भिजन पनि आउँदैन भरे अन्तिममा त निस्क्यो। हेरेँ फेरि,
त्यो ज्यान हेरेर यो ज्यान हेरै सोइदामा।
हेरेँ, तर मलाई अहिले नै राम्री छु कि जस्तो फिल भयो।
आयो
त्यो त भन्नु परिगयो नि, त्यति भनेन भने त
म चाहिँ बोल्न चाहिनँ ल यो विषयमा।
त्यति भनेन भने त फ्रस्ट्रेसन हुन्छ नि त, के अरे एन्जाइटी।
तर जति जे भने पनि अस्ति कसले पनि भन्दै हुनुहुन्थ्यो अन्तिममा ज्योति ज्योतितिरै टाँसिनु जानु हुँदो रहेछ है भनेर।
को चाहिँ हो? ए त्यस्तो पो पर कुरा यो डिलिट गर्ने कहाँ हुँदो रहेछ हौ?
बेनासीले
यो डिलिट नगरिदियो, डिलिट नगरिदियो भएन गाइस। मरि मरि कन्टेन्ट बनाउने म लास्टमा चाहिँ यता डिलिट गरिदिइहाल्छु। दिदीको यहाँ अचारको रेसिपी,
रेसिपी
आमामा पसेर मऱ्यो।
आँखामा पस्नुपर्ने पनि रेसिपीको पार्ट त होइन नि, के पसाउनै पर्ने हो जबरजस्ती हो भने फेरि अब हल्का त्यो अदुवा तासेर होइन यसो यसो गरेर यसरी पसाउनु पर्यो नि त।
पसाउनै पर्छ।
हो, कुरो सही हो।
अनि बा एक दुई थोपा आँसु पस्दा मिठो पो हुने हो कि, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ।
के खुवाएर ल्याइछ?
केही खाएको छुइनँ मैले, बस ए ए यसको कमाल हो।
जे गरौँ औँठीले गरौँ।
बसन्तपुर
ओन्ली 250 बसन्तपुर मार्केट मात्र 250।
खोज्दै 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 जानु होला, सोद्धाखेरि रिस्क कन्ट्रोल।
स्क्रिनसट लिने भए लु, स्क्रिनसट लिने भए लु, अलिकति जुम गरेर पनि देखाएँ।
के भेना के त्यो के अरे अगाडि राख्छ नि थम्बनेलमै यही राखिदिनु।
लु भेना, यो चाहिँ थम्बनेलको लागि है।
हो कि शिवरात्रिले छोडेकै छैन।
वाइट। शिवरात्रिको दिन त म त गाडीमा यस्तो यस्तो हुँदै आउँदै थिएँ काठमाडौँ,
तिमी त्यो दिन आएको हो
अनि शिवरात्रिको दिन आएको होइन त म।
ए त बुधबार आएको?
बुधबार?
ए हो त साँच्चै, अनि बिहिबार पूजा थियो।
हो त, त्यही भएर पूजाको रोटी खानु पाइनँ मैले।
यहाँ थियो त हौ,
ए थियो नि हिजो भर्खर फाल्दै
थियो त हौ।
अमिलो भएर कसैले त खाएन।
अमिलो भयो, त्यही अमिलो भएको थियो।
अनि बित्थामा एक कार्टुन बोकेर आएर भारी मात्र
तर पुरी चाहिँ तातो भेटेको थिएँ मैले चाहिँ, पुरी चाहिँ लास्टै मिठो लागेको।
यो भिडियो चाहिँ म यति चाहिँ सेभ गरेर काइल्यान्डलाई पठाइन रहेछु भने त एक कार्टुन सेलरोटी फ्याँक्ने, त्यहाँ कति केजी चिनी थियो, कति त्यहाँनिर तेल गएको थियो, हो कि होइन?
त्यो पिठो मुछ्ने, पिठो मुछ्ने को
अनि
बोजेर
मेरी आमैले मरि मरि घुमाएको पिठ मैले नदेखेको हो भिडियोमा।
मेहनत।
होइन कि
किन भालेको लिएर चाहिँ छ अब गरेर
हो हो खुबै खुबै हाँस उठ्छ खुबै। अहिले दाँत मिलाइदिउँ मिलाइदिउँ फेरि
मिलाइदिएछ दाँत अहिले त होइन।
औँठीले गर्दा मात्रै बाँच्नु भयो कि तपाईँ, नत्र फेरि
नजाउँ है, औँठीको इज्जतको सवाल छ अब त।
फेरि कहिले काहीँ खाँदा त के, डेली खाँदा पो त।
कहिले कहाँ खानु।
हामी थोरै न डेली खाने हो र।
होइन, कहिले काहीँ पनि कहाँ धेर खाने हो र हौ।
बस 2-3 बोतल भनेर आफूले किन्दा, अरूले दिने हो भने एक कार्टुन। के गर्नु गाइस, महँगो छ, किन्नु सक्दिनँ।
यो के अरे कलेजो होला, कुरुङ कुरुङ होला यो कलेजो।
कस्तो धेरै खारी गएछ क्या।
मलाई त खारेकै मिठो लाग्छ तर मासु।
होइन,
हामी सानैदेखि खारिएकै खायौँ नि त।
हो मिठो त त्यस्तै मिठो हुन्छ तर
तर अलिक उसिनेको टाइपको हुन्छ नि त्यो, अलिअलि मात्रै पकाएको, मतलब नखारेको, त्यस्तोले चाहिँ न्याक्क हुँदैन रहेछ नि। के होइन हौ,
हो त्यसो भन्छ हुँदैन अरे हौ त्यसो त।
न्याक्क हुन्छ।
हुँदैन क्या अलिक
उसिन्दा
ए हुन्छ।
उसिन्दा हुँदा पनि अलिक यस्तो साह्रो नखरियाएको, ठिक्कको पकाएकोले चाहिँ हुँदैन अरे क्या।
त्यो कोरियनहरूले खान्छ नि, हो त्यस्तोहरूले चाहिँ न्याक्क हुँदैन अरे छिटो।
गाइज, यो अचारको रेसिपी चाहिँ तपाईँहरूले माग्नै पर्ने हुन्छ है कमेन्टमा।
अन्त
त्यस्तो खतरा छ होइन।
ज्योतिले चाहिँ ज्योतिको बिहे चाहिँ अनएक्सपेक्टेड भयो, एक्सपेक्ट गरेको थियो थाहै नपाई एकैचोटि।
मेरो बे, म त कहाँ त्यसरी जान्छु भन्ने मान्छे नै होइन नि,
के बे बे पहिला जाने भन्नु न, किन फर्मल, why formal, बे बे रे।
होइन, तर त्यो सोच्दै नसोचेको।
अनएक्सपेक्टेडै हो। बिहानसम्म थाहा थिएन भनौँ न।
हड्डी पऱ्यो गाइस।
तर त्यो केटीहरूको प्रायः त्यस्तै त्यस्तै हुन्छ क्या है, केटीहरूको बिहेहरू चाहिँ। अब जस्तै कोही कोहीको लभ म्यारिजहरू चाहिँ थाहा हुन्छ नि त, अब गर्छु भन्ने कुरा।
यो त भातसँग भन्दा नि यत्तिकै मिठो हुन्छ क्या, भातसँग टमाटरको अचार खाने।
केटाहरूको चाहिँ प्लानिङ हुन्छ नि त, अब चाहिँ म गर्छु है भनेर।
भाइको त थिएन रहेछ हौ प्लानिङै।
81
81।
होइन, बिहे त 81 नै, तैपनि अब चाहिँ गर्नुपर्छ भन्ने अलिअलि त हुन्छ नि त। त्यो त भइहाल्छ नि, त्यो नभए त कसरी हुन्छ नि। अब भेट्यो भने चाहिँ अब गर्छु भन्ने भइहाल्छ नि। मेरो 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 पनि त अब, तर मलाई चाहिँ यस्तो लागेको छ मेरो बिहे चाहिँ
तपाईँहरू त धेरै पहिलादेखि बोल्नु भएको हो नि।
होइन, बिहे गर्ने चाहिँ कस्तो भयो भने त्यो जुटेपछि त्यस्तो हुन्छ कि जस्तो लाग्यो।
हो, त्यो पनि हुनसक्छ।
अनि
What is this?
अब चाहिँ बिहे गरिदिनु पर्ला हौ अब भन्ने भयो क्या। अनि त्यसपछि
यो त मासु होइन रहेछ हौ।
त्यो भयो कलेज त्यस्तो भयो क्या।
कलेजो
अनि त्यही भएर भयो भने चाहिँ अब गरिदिने भन्ने।
प्रोसेस भेना भनेर चिनेको, लास्टमा त मदन भेना हुनुहुँदो रहेछ।
त्यतिखेर त त्यो उमा नि सोसियल मिडियामा, सोसियल मिडिया
काहीँ नभएको प्रोसेस, के को प्रोसेस, what process? दिदीलाई बिहे गर्ने प्रोसेस,
अझै त्यो वेडिङ त्यो उमा पनि प्रोसेस
पवित्र वेट प्रोसेस।